So good morning everybody, next day new भिडियोको साथमा उपस्थित भइसकेको छु। आज हिजो इक्जाम सकियो, आजबाट आफ्नो कामहरू यताउता यथावत रहनेछ। कलेजको माया लागेर कलेजको टी सर्ट लगाइराखेको छु। अनि अहिले बिहान उठेँ, भर्खरै उठेँ। आज हिजो इक्जाम सकिएको, आज चाहिँ मस्तले सुतिएछ 7 बजीसम्म। अब दाइले चाहिँ पछाडि हलमा ट्रेनिङ बनाउनु भयो बिहानको पहिलो ग्रुपलाई। अहिले एकछिन अब चाहिँ म चाहिँ ज्ञान दर्शन जाने बेलामा छु। ज्ञान दर्शन पुगेर आउँछु एकछिन, त्यहाँ के भइरहेछ भनेर। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है त। अब म एकपल्ट चाहिँ ज्ञान दर्शन पुगेर चाहिँ भिडियो गराउने छु, किनकि म हेलमेटमाथि मोबाइल हटाउनलाई छैन, क्यामेरा हटाउनलाई हेलमेटमा छैन अहिले। त्यही भएर एकपल्ट ज्ञान दर्शन पुगेर तपाईँहरूलाई देखाउने छु।
9, 10।
ल है, राम्रोसँग ठोकौँ अब किक प्याड। यसरी ठोकौँ कि किक प्याड भाँचियोस्। ठोकौँ पर्दै खालि। किन दौडिन्छ हौ? त्यहाँ गएर मजाले जगिङ गरेर हान्ने अड्डिएर। त्यहाँ गएर जगिङ गर्ने अनि बल्ल ठोक्ने। ल स्ल्याप बटरफ्लाई ठोकौँ, को कसले सक्छ? के गर्छौ? तपाईँको नाम के हो रे सानो मान्छे? अलि जोडले भनिदिनुहोस् न। उषा गुरुङ। कति कक्षामा पढ्नुहुन्छ नि? 3 कक्षामा हो। अनि सबैले किक प्याड हान्नु भएको छ यता, तपाईँ चाहिँ किन नहान्नु भयो नि? भनिदिनुहोस् त, अघि भनेको के भन्नुभएको थियो? जुत्ता खोल्नुपर्छ होइन? अब भोलि चाहिँ अलिकति जुत्ता लगाएर आउने सधैँ, यसो नत्र चप्पल लगाउँदाखेरि गाह्रो हुन्छ। अनि किक प्याड हान्दाखेरि जुत्ता खोल्ने है। आज अब थोरै 5 मिनट जति मात्र थियो, त्यही भएर ठिकै छ है त। कति कक्षामा पढ्नुहुन्छ अरे? 3। कहाँ बस्नुहुन्छ नि घर? कोलटाँडी? कोलटाँडी त म बस्ने ठाउँ हो त। कहाँनिर बस्नुहुन्छ? बसन्त चोक? बसेनी चोक? ए, उता बस्नुहुँदो रहेछ। ल है, राम्रोसँग ठोकौँ अलि। ल यो के गर्छ हौ यसले? माथि आएर न, अहिले त कसैको पनि बज्दैन त, के भएको? ताली बजाऊ, ताली। यसले हान्दो रहेछ अलि। आदेश गुरुलाई हानेर चाहिँ नढालिदिनु। के गर्छ हौ यसले? Good, good. अब चाहिँ यतिखेर म मोबाइल चार्जमा थियो, अब गएर पछाडि गएर कपडा धुँदैछु। कपडा धोइराखेको थिएँ, फेरि चार्ज नभएर मोबाइल चार्जमा थियो।
सो फाइनल्ली चाहिँ अहिले कपडा धोइसकेर यता माथि यो छतमा आइसकेको छु। अब कपडा सुकाउँछु। थकाइ लाग्यो साह्रै नै। यहाँ कपडा सुकाउँछु म। अब यो सबैलाई चाहिँ आज हल्का घाम लागेको छ। त्यसपछि आजबाट बहिनीको इक्जाम सुरु छ। बहिनीको इक्जाम दाइले बिहान उठेर गेम खेलाएर एकपटक खाना पकाउनु भयो। म उठेँ, ज्ञान दर्शन पुगेँ, गेम खेल्दा त्यहाँ यसो बसेर एकछिन आएर कपडा धोएँ, बराल कुरा गरेँ मैले चाहिँ। Keep watching. So यतिखेर फेरि देख्न सक्नुहुन्छ कपडा सपडा सबै सुकाइयो है, यता यता सुकाएँ। अब चाहिँ जान्छु, बाटा खाली भयो, अब तल जाने।
हेलो गाइज, नमस्ते, गुड मर्निङ। म चाहिँ आज इक्जाम दिन जाँदैछु एप्लाइड मेकानिक्स ब्याचलरको। अनि हाम्रो चाहिँ सेन्टर पुष्कर कलेजमा परेको छ। अनि म चाहिँ घरदेखि हिँडिसकेँ।
मोड्न सजिलो हुन्छ, यहाँबाट भिडभाड हुन्छ, त्यही भएर।
यहाँबाट मामाले हेर्दै हुनुहुन्छ, मामाले।
बहिनीलाई चाहिँ इक्जाम सेन्टरमा छोडेर अहिले वडा कार्यालयबाट देख्न सक्नुहुन्छ यो व्यावसायिक दर्ता सम्बन्धमा भन्ने चाहिँ पेपर लिएर आइसकेको छु। अब यो दर्ताको प्रक्रिया अगाडि बढाउनेछु। आज वडामा दर्ता, भोलि प्यानमा दर्ता, पर्सि घरेलुमा दर्ता, त्यसपछि भ्याटमा दर्ता। यो त के हो, हरेक दिन लाग्ने भयो त, 4 दिन लाग्ने भयो मलाई एउटा पसल दर्ता गर्नलाई है। अब के के चाहिँदो रहेछ, घर भाडामा भएपछि सबै चाहिँदो रहेछ घरबेटीको। यतिखेर अब यहाँ चाहिँ चाउचाउ पकाउने रेसिपी के के हुन्छ बताइदिनु पर्यो।
धेरै भन्यो मैले।
फर्स्ट अफ अल तातो पानी होइन, तातो पानीमा चाउचाउ। अलि झार नि, त्यहाँ छ होला अझ केही।
पानी धेरै भयो।
पानी धेरै भयो।
अर्को नि बनाइदिउँ। अर्को नि अब हालिदिउँ।
दुईटा भयो, पुगिहाल्छ। यसलाई के गर्ने अब त्यसपछि चाहिँ अनि फेरि त्यसैमा हालिदिने उहरू नुन बेसार सेसार सब त्यसमै हालिदिने। तेल कतिखेर हाले त? तेल हाल्नु पर्दैन?
होइन, म नहाल्ने हो।
अनि पर्फ्युमभन्दा मिठो बास्ना त त्यसको आउँदो रहेछ हौ। हो कि यो कुन चाउचाउ अरे? वाइ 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 वाइ। यो भेज हो कि के हो?
ननभेज।
नन भेज हो। हो।
मसला फेरि चिकन।
सोनी कहाँ घुम्न गएछ कि आज? फोन गरेको बाहिर छु मात्र भन्यो, कहाँ हो कहाँ। Good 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 good. Chow chow अहिले कति मिठो बन्छ हेरौँ।
अब हाम्रो टाइम पिरियड
यसलाई त केही दुःखै गर्नु पर्दो रहेछ है पकाउनलाई त। ला, भात खाएको भात खाएको देखिरहेको होला, ओहो भात खाएको भनेको है। हामी चाउचाउ पकाउनु भने कति यहाँ टेन्सन लिएर पकाउनु पर्छ। यो त फास्ट फास्ट फास्टै हुने रहेछ। यो आज खाना यही हो। पवन सर, के छ खबर? ठिक छ? इक्जाम सकियो नि होइन ब्याचलरको? मजाले मजाले सकियो?
बबाल। मजाले।
अब के गर्ने हो त नि?
अब कसैले जागिर दिए जागिर खाने, बस्ने।
कसले दिनु जागिर फेरि? जागिर खोज्न कहाँ जाने हो? हामी बेरोजगार भइयो।
कहाँ जाने? तिमीले त 7 जना राखेको होइन, तिमीले त जागिर दिने हो।
केमा 7 जना राखेँ मैले? मेरो त्यो अरू भएन कि यो पढेको इन्जिनियरको पातोको इज्जतको लागि पनि जागिर खोज्नु पर्ने भयो कि।
अब खेम सरलाई यसो लगाउनु त मस्का।
खेम सरलाई त्यहीँ फालन तालन छन् काम गर्ने मान्छेहरू, के गर्ने होला?
अब खोल नि त एउटा कन्सल्टेन्सी।
कन्सल्टेन्सी खोल्दा बित्तिकै आउनु परेन काम। काम सिक्नु नै छ कि।
के सिक्नु पर्यो तिमीलाई?
एउटा केही प्लान बनाउन।
के सिक्नु पर्यो ल भन।
काम सिक्न पर्यो पहिला।
के काम सिक्छौ?
सब काम सिक्न पर्यो नि, घरको जग खन्नेदेखि लिएर मेसिन चलाउनेदेखि लिएर।
ल ठिक छ, ल आऊ म सिकाइदिन्छु तिमीलाई।
ल।
हो, त्यो डायग्राम हाम्रो वर्डमा हाल, तेरो काम त्यति हो, बिहान पठाउ। बेलुकासम्म हालेर मलाई पठाउनै पर्यो है बेलुका जस्तै।
अहिले चाहिँ यतिखेर प्रोजेक्टको कामहरू भ्याएर अब निक्लिन लागेको। के बाहिर पानी पऱ्यो, अलि शीतल भयो। अर्किनमा गेम खेलाउनु जान चाहिँ भ्याइन्छ भ्याइँदैन, किन भन्दाखेरि पानी परिरहेछ, कस्तो हुन्छ हेरौँ। तर हल्का हल्का सिमसिम त गरिरहेछ आज होइन। अब यो सिमसिम पानीमा घर चाहिँ जान पऱ्यो। इन्भाइरोमेन्टको कन्डिसन भिडियो बनाउनु मिल्यो नि है। आज केक चाहिँ लिन आएको यहाँ। यतिखेर चाहिँ रातिको कति बज्यो भन्दाखेरि 9:15 भइसक्यो होला। 9:20 भयो। आज सोल्टीको बर्थडे भएर चाहिँ यो केक। हाम्रो सरको नाम एकचोटि बताइदिनु। युगान्त श्रेष्ठ है। हजुरलाई एकदमै धेरै धन्यवाद। यति राति पनि मलाई चाहिँ हुन्छ।
म आइरहेको छु, हरेक बर्थडेहरू पर्दाखेरि यहाँ आइरहन्छु। आज सोल्टीको बर्थडे परेको थियो, त्यसको लागि। हुन्छ, लाग्यो है। Welcome. यहाँबाट चाहिँ विशाल चोक मेरोबाट चाहिँ मैले केक लगेर गइसकेँ। बर्थडे मान्छे आज चाहिँ एउटा केक काट्ने, हलमा पानी छिरेर tension. Happy birthday to you. Happy birthday.
कि खाना पर्छ, नभए मुखभरि घसिन्छ। अस्ति मलाई मेरो व्रत हो, म खान्न भनेको, खाने भए खा, नभए मुखमा घस्छौँ भने, अनि बरु घस्दिया भनेर बन्द।
मुखभरि घस्दियो त्यसो भए।